अब यहाँ तपाईँको पुरै यो कपुरै कपुरै छ। अनि तपाईँको एक वर्ष
हजुर।
बिरुवा सबै फुलिसक्यो। होइन भाइले गरेर यता मलाई पठाउनुहुन्छ नि, अनि म बनाइहाल्छु। उताबाट भिडियो अस्ति यही टिकटकले त मान्छे कति
होइन बसेर अब बिरुवा हालेकै बेला
यता अध्यक्षज्यू नि यतापट्टि जानुभयो भने
कतापट्टि?
अध्यक्षले यतापट्टि जानुभयो।
त्यो होइन त्यो खनेकैमा रोप्ने हो, उहाँ खन्ने मान्छेले यतापट्टि बसेर। त्यो त थाहा छ। ल हजुर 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 अलि यतापट्टि बसेर है, उहाँ बसेपट्टि। नारायण सर हजुरको ढाड मात्रै आयो, अलि यताबाट फर्किनु पर्यो सिधै त्यसको भन्दा।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको यो पार्क, यसको महत्त्व हामीले यो सीमित यो गाउँ यो जिल्लाको मात्रै होइन, यो राष्ट्रिय महत्त्वको एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ। खास गरिकन हामीले कम्युनिस्ट पार्टी स्थापना भएको 75 वर्ष पुगेको उपलक्ष्यमा हाम्रो जिल्लामा पनि के गर्ने त, यो यात्राको क्रममा हामीले केही न केही एउटा काम गरौँ भनेर छलफल गऱ्यौँ पार्टीभित्र र साथीहरूबाट आएको सुझाव अनुसार हामीले यो ठाउँलाई एउटा हिरक महोत्सवको उपलक्ष्यमा हिरक पार्क शिलान्यास गरौँ भनेर हामीले निर्णय गऱ्यौँ र त्यसमा हृदयदेखि नै साँच्चै सकारात्मक सोच भएको मैले पाएँ। म धेरै सङ्गतले उहाँसँग नजिक म थिइनँ, पालिका अध्यक्षज्यू उहाँले आफ्नो कार्यकालमा यो ठाउँमा गर्न खोजेको कुरामा उहाँले अवरोध मात्रै गरेको अथवा लिङ्गरिङ गर्न खोजेको, यो कम्युनिस्ट पार्टीको हिरक महोत्सवको कुरामा किन जोडिनु भन्नेको मात्रै भए पनि यो अगाडि बढ्न सक्दैन। उहाँले जुन खालको त्यतिखेर सकारात्मक सोच राख्नुभयो र आफ्नो पालामा केही गरौँ भन्ने भावना भएको अध्यक्ष पाएँ। म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यात्रा अब अगाडि बढ्यो। बजेट थोरै पर्ला धेरै पर्ला, बजेट राज्यको लगानी भइसकेको छ, दुईटा मन्त्रालयबाट थोरै काम अगाडि बढेको छ। यो वर्ष यो अध्यक्षज्यूले भन्नुभएको जस्तै हामीले अलिक बढी अपेक्षा गरेका थियौँ, किन भन्दा हाम्रो संयुक्त सरकार थियो, प्रदेशमा पनि सङ्घमा पनि, तर धेरै गडबडी भएको छ त्यहाँ। त्यसलाई हामी संयुक्त रूपमा फेरि पनि जान सक्छौँ। अहिलेसम्म गरेका कामहरूको हामी यसलाई रेकर्ड गरेर, भिजुअल रेकर्ड गरेर हामी प्रधानमन्त्रीज्यूलाई देखाउन सक्छौँ। हामीले यति काम गरेका छौँ र हामीलाई अब बजेट यति चाहियो भनेर एउटा डिपिआरै तयार गरेर, राम्रो डिपिआर तयार गरेर जाने हो भने प्रधानमन्त्रीज्यूले आफूले शिलान्यास गरेको चिज उहाँलाई उद्घाटन गर्ने पनि इच्छा छ। यो पार्क राम्रो बनाएर छिटै उद्घाटन गरौँ भन्ने हुटहुटी पनि छ। त्यसैले सबैको साथ सहयोगको हामीलाई यति बेला आवश्यक छ। यो पार्क केवल नेत्रावतीको मात्रै होइन, यो धादिङको मात्रै होइन, मध्यपहाडी लोकमार्ग त्यसमा पनि 15 कोस, हनुमान ढोकादेखि यहाँसम्म 15 कोस, यहाँदेखि गोर्खा दरबार 15 कोस, यो सेन्टर पोइन्ट हो, यो ऐतिहासिक ठाउँ हो र यसलाई हामी पर्यटकीय स्थल बनाउन सक्छौँ, पिकनिक स्पटको रूपमा डेभलप गर्न सक्छौँ, यहाँ होमस्टेको रूपमा डेभलप गर्न सक्छौँ। र यो काफलको यत्रो यहाँ चाहिँ मतलब हब छ यहाँ, होइन? काफल खानको लागि हामी चाहिँ 15 कोस जाने भन्ने साथीहरूलाई म्यासेज दिन सक्छौँ। हामी हिरक पार्कमा आएर काफलको सिजनमा यहाँ नआउने मान्छे कोही हुँदैन। हामीले यसको चाहिँ सेल गर्न सक्नुपर्छ, यसलाई प्रचार गर्न सक्नुपर्छ। र हामीले जे सुरुवात गरेका छौँ यसको लागि उपभोक्ता समितिमा रहेर काम गर्ने साथीहरू, पालिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू लगायत राजनीतिक दलका साथीहरू, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले सुरु गरेको चिज आज हामीले सुरु गरेर गयौँ, अब हप्ता दिनपछि आउँदाखेरि यो सबै चाहिँ मतलब थालिङ्ग भएको हो भने यसको कुनै अर्थ हुँदैन। यो चिन्ता थियो, जिल्ला वन कार्यालयका प्रमुखज्यूले बहुत चिन्ता गर्नुभएको थियो, यो हामीले काम त गऱ्यौँ, यसको संरक्षण कसरी होला भन्ने बहुत चिन्ता थियो। अहिले पालिका अध्यक्षज्यूले यो हेरालुको व्यवस्था गाउँपालिकाको तर्फबाट 8-10 हजार तलब दिएर हामी राख्न सक्छौँ स्थानीय तहले भन्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र अर्को थप एकजना हामीले बरु जिल्ला वन कार्यालयको तर्फबाट भोलि चाहिँ एउटा कार्यालय सहयोगीको पदमा पनि एकजना मान्छे हामी नियुक्ति गरेर राख्न सक्छौँ, होइन? वनको दायित्व पनि हो, त्यो कहाँबाट गर्न सक्ने, बजेटबाटै पनि छुट्याएर गर्न सक्ने स्थिति बन्ला। यसको संरक्षण पनि हामीले गर्नुपर्छ। हेरालुले गर्ने कुरा भन्दा पनि यो हाम्रो सम्पत्ति हो र यसको संरक्षण हामीले गर्नुपर्छ, यो हाम्रा लागि हो। यसको फाइदा धादिङका अरू क्षेत्रका मान्छेले होइन, यही ठाउँका मान्छेले लिने हो। त्यो कुरा यहाँको साथीहरूलाई हामीले बुझाइरहनु पर्दैन, आम उपभोक्ताहरूलाई पनि हामीले यो कुरा भन्नुपर्छ। र हामीले यो पछि के के संरचना बनाउने भन्ने कुरा डिपिआर हामीले सिङ्गो एउटा चाहिँ मतलब यो अहिले हामीले बनाएको कुरा नराम्रो छैन, होइन, तर हामीले सुरुवात गरेका छौँ। सुरुवात गर्दै जाँदाखेरिमा जे जे अगाडि आउँछ त्यो बनाउँदै जाँदाखेरिमा कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरिमा काठमाडौँको असन इन्द्रचोक जस्तो भइदिन्छ, होइन? यो पनि चाहिएको छ, त्यो पनि चाहिएको छ भने हुन्छ, होइन?
सानो छ
अहिले डिपिआर तयार गरेर गऱ्यौँ भने हामीले के हुन्छ भन्दा अब 100 वर्षपछि हेर्दाखेरिमा पनि त्यो डेट एक्सपायर हुँदैन, त्यति बेलाको पनि हामी कन्सेप्ट लिएर हामी बनाउन सक्छौँ। त्यसैले यसलाई हामी सबैले यो हाम्रो काम हो, यो हाम्रो जिल्लाको एउटा राम्रो सम्पत्ति हो यो, र यसलाई हामी सेल गर्न देशव्यापी सक्छौँ, धादिङमा मात्रै होइन। यो बाटोबाट, यो हाइवे हो, होइन, मध्य पहाडी हाइवेबाट देशभरिको अहिले चल्तीमा छैन हाइवे, एक दिन चल्तीमा आउँदाखेरिमा यो हाइवेमा हिँड्ने मान्छेहरू यो पार्कमा छिरेर अवश्य जानेछन्, हरेक मान्छे एकपटक यो पार्कमा छिर्नेछन् भन्ने हिसाबले हामीले योजना बनाउँ र यो काममा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरू, सञ्चारकर्मी साथीहरूले जुन महत्त्व दिएर आउनुभएको छ, तपाईँहरूको ठुलो टोली, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। उपभोक्ता समिति लगायत पालिका अध्यक्षज्यू, सबै राजनीतिक दलका नेता कार्यकर्ता साथीहरू सबैमा हार्दिक धन्यवाद दिँदै यो हामीले सुरुवात गरेका छौँ। हामी अहिले जो जिम्मेवारीमा छौँ र भोलिका दिनमा जो जिम्मेवारीमा आउँछ हामी हस्तान्तरण गर्दै जान्छौँ र यो हामी सबैको चिज हो, यो कुनै एउटा व्यक्तिको कुनै पार्टीको होइन, यो यहाँका जनताको सम्पत्ति हो भन्ने कुरा त्यो भावनात्मक रूपमा हामीले सबैलाई जोड्न सकौँ। हामीलाई सबैलाई सफलता मिलोस्, शुभकामना दिन्छु। धन्यवाद। नेकपा एमाले धादिङका उपाध्यक्ष, सचिव, उपसचिव कमरेडहरू, पालिकाका पूर्व अध्यक्ष लगायत पूर्व जनप्रतिनिधि र हालवाला जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका नेता कार्यकर्ता साथीहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैमा म हार्दिक अभिवादन गर्दछु। आज हामी
हो, त्यहाँ तल र माथिको पर्यटन दुइटै पर्यटन होइन त, दुइटै पर्यटनको तलको बजेटिङ चाहिँ 10 लाख रुपियाँको र माथिको चाहिँ दुईवटा ट्याङ्की छ। अहिले हामी यो वृक्षारोपण सकेपछि हामी त्यो ट्याङ्की पनि हेर्न जाउँ। त्यहाँ 18 लाखको त्यहाँ पानी जम्मा गर्ने छ। कालान्तरमा हेर्दाखेरि भविष्य असाध्यै राम्रो देखिन्छ यसको, किनकि म यहाँ आउन साथ असाध्यै खुसी भएको। अहिले पनि तपाईँहरूमा आज समयले घाम लागेको छ, हिमालहरू 5-7 हिमाल यहीँ देखिन्छ, पारीको गाउँ एकदमै ग्रिन असाध्यै देखिएको छ, गाउँ छ, बस्ती एकदम राम्रो छ, यहीँ झरना देख्नु भएको छ। मदन भण्डारी हाइवेको बिचमा एकदमै ठुलो चल्ने बाटो हो, यहाँ सबै ढङ्गले उपयुक्त छ। तर अब उहाँ भूमि सर पनि हुनुहुन्छ, पालिका अध्यक्षज्यू पनि हुनुहुन्छ। एउटा चाहिँ साह्रै म डराएको छु, भित्रभित्र मन असाध्यै कुँडिएको छ। कुँडिएको के छ भने ठाउँ राम्रो छ, लोकल व्यवस्था पनि अलिक कमजोर भएको छ। सामुदायिक वनका साथीहरूले अस्ति मैले गाली पनि गरेँ, अब यत्रो प्रोजेक्ट भइसकेको छ, यो चाहिँ भोलि तपाईँको यो हाइवेको सबैभन्दा बढी हेर्ने ठाउँ नै यही हुन्छ। भोलि चिया कफी खाने बस्ने ठाउँ, ल कहाँ बस्छ भन्दा 15 कोसमा गएर बस्छ, यो यसलाई चाहिँ माइल स्टोनै हुन्छ। यो पहिलेको ऐतिहासिक हिसाबले पनि 15 कोस हामीसँग समेली र गोर्खा दरबार र बसन्तपुर दरबारको बिचमा यो इतिहास छँदैछ, यो इतिहासको वरिपरि छ। अब हाम्रो यस हिसाबले हाम्रो प्लान चाहिँ के हो भने, मेरो प्लान भन्दा आग्रह चाहिँ अब के अरे तत्कालको निम्ति सत्तारूढ दलको दुवैजना हुनुहुन्छ, एकजना वन हेरालु यही साउन 1 गतेबाट पालिकाबाट मिलाउने हो, या अध्यक्षलाई मेरो आग्रह छ, या चाहिँ भूमि सरले कतैबाट पर्यटनबाट मिलाएर हुने, या हामीसँग पनि डिभिजन वन कार्यालय थ्रु पनि यदि पैसा पर्छ भने पराइदिनुहुन्छ भने अब सबभन्दा पहिलो काम चाहिँ 10,000 12,000 15,000 कति दिने आन्तरिक सहमति गरौँ। एकजना मान्छे नियमित वन हेरालु भएन भने यो हाम्रो बिरुवा सबै खेर जान्छ। अस्ति बिरुवा लिएर आएँ मैले, यी कथा मै प्रमाण छु कि 100वटा बिरुवा त रोप्न डर लाग्यो, भद्रगोल छ, हराउँछ, बर्बाद हुन्छ, त्यत्रो राज्यको लगानी भनेर हामीले आफ्नो बिरुवा फिर्तै लिएर गयौँ, ल्याएर पनि मैले फिर्ता लिएर गएँ होइन। त्यस हिसाबले दुवैजनालाई मेरो अब उहाँहरूबाट पक्कै कमिटमेन्ट आउँछ। यसको संरक्षणलाई के गर्न सकिन्छ? अहिले हाम्रो प्रारम्भिक तयारी चाहिँ यो एरियामा हामी चाहिँ यो धुपी छ, ठुला बिरुवा हामीसँग दुई खालका बिरुवा लगाएका छौँ। दुबोहरू चाहिँ व्यावसायिकको पाटो हो, यो गोलघरहरू बनेको छ। 6.5 लाख रुपियाँको चाहिँ हामीले सामुदायिक वन मार्फत गराएका छौँ र बाँकी रहेको 3.5 लाख रुपियाँ चाहिँ यो बिरुवाको पाटो, यो बिरुवाको पाटो र हाम्रो बाँकी रहेको अरू कामहरू हामीले सुरुमा ट्रिगारको म्यानेज गरेका थियौँ। तर अस्ति आइसकेपछि स्थानीयलाई राम्रो कुरा किन हामी ट्रिगार लाउँदैनौँ सर, हामी चाहिँ बाँसको थुप्रै बाँसको चाहिँ टुक्राबाट चाहिँ बेरबार गर्छौँ भनेपछि बाँस र ट्रिगर पैसा त थुप्रो बच्यो। त्यो बचेपछि हामीले तत्कालै 450 बाँस र 3000 भनेर अमृतसर लिएर आएका छौँ। बाँस पनि देखिहाल्नु राम्रो बाँस छ, अमृत पनि क्वालिटीको छ। हामी चाहिँ यसलाई यो 15 कोषभन्दा परको जुन यो रोड साइडमै त्यो एरियाबाट अमृतसर कति पुग्छ अमृतसर पुरै लगाइदिने, ताकि भोलि कुनै पनि मान्छे घुम्न आउँदाखेरि अमृतसरको घारी हुँदै त मस्तले फोटोसोटो खिच्दै आओस्। र तल्लो एरियामा बाँस लहलह हुन्छ, अब त्यसले चाहिँ एउटा पहिरो नियन्त्रणमा काम गर्छ, शीतल कोर्ने काम गर्छ, आकर्षण त हुँदै हुन्छ। पछि गएर समूहलाई 2-4 पैसा आम्दानी गर्ने माहौल पनि हुन्छ। यो ढङ्गले हामीले 450 बाँस रोपेका छौँ। बजेटिङ बढ्दै गयो भने हामी अरू पनि पैसा थप्छौँ। केही पैसा पर्यटन मार्फत 20 लाख रुपियाँ आइसकेका छन्, हामीले सुनेका छौँ। हामीतिर पनि केही पैसा थप्न सकियो भने यो गर्न सकिन्छ। र म एकदमै अब यसलाई चाहिँ अब वृक्षारोपण कार्यक्रम यो ठाउँ चाहिँ असाध्यै ठिक छ, यसलाई सबै धादिङका साथीहरूले आफ्नो ढङ्गले लगानी गरौँ। अब यहाँ दुर्गा दाई लगायतका साथीहरू, हाम्रो कर्ण दाई लगायत साथीहरू हुनुहुन्छ, उहाँहरूको एउटा चाहिँ छोटो कुराकानी सुन्नु। म सबभन्दा पहिला हाम्रो सचिव सुरुबाट लगातार हामीले चिनेको भेटेको कर्ण मगर होइन त, कर्ण घले दाईलाई म आफ्नो छोटो कुरा राख्न आग्रह गर्छु। हामीले एकदमै अब अध्यक्षता नगरी इन्फर्मल सुरु गऱ्यौँ। ल
सबैजनालाई नमस्कार। र म चाहिँ नै नेत्रावती डबजङ गाउँपालिका वार्ड नम्बर 4 आरुखर्का गाउँको यस आरुखर्का पितृ सामुदायिक वनको चाहिँ उपभोक्ता समितिको म चाहिँ सचिव भएको नाताले म यो ठाउँमा म चाहिँ सचिवको काम गरेर म यो ठाउँमा चाहिँ आएर म धेरै नै आएर हिँडेँ। यो ठाउँमा चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनिरहेको छु, गरिरहेको छु, तर अहिले यहाँ यतिसम्म हुन आयो। त्यस कारणले अब यसलाई यो ठाउँलाई चाहिँ संरक्षण सुरक्षा हामीले कसरी गर्नुपर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ एकदम दिमागमा चाहिँ सोचिरहेको छु कि यसलाई अब चाहिँ मान्छे राख्नु पर्यो, तलब भत्ता खुवाउनु पर्यो, एकजना मान्छे राखेर हुँदैन, दुईजना तिनजना मान्छे खटाउनु पर्यो, खटाउनु पर्यो, उसलाई चाहिँ तलब भत्ता खुवाउनु पर्यो। त्यो कहाँबाट कसरी गर्ने भनेको त हजुर हामी नै बसेर सहमति गरेर यसलाई चाहिँ संरक्षण सुरक्षा चाहिँ गर्नु अति आवश्यकता देखिन्छ। त्यही कारणले गर्दाखेरिमा यो हिरा पारलाई चाहिँ हामी सबैजना भएर यसलाई चाहिँ एकदम संरक्षण सुरक्षा गरौँ र हामीले मात्रै गरेर सक्दैन। र अरू गाउँ समाजले यति चाहिँ श्रमदान गर्यो भन्ने कुरो साध्य छैन। लगभग चाहिँ डिभिजन कार्यालयबाट चाहिँ भन्नुभएको थियो कि हामीले 10% चाहिँ श्रमदान गर्नुपर्छ भनेर भन्नुभएको थियो उहाँहरूले, तर हामीले 20%सम्म हामी श्रमदान गरिसक्यौँ। तर चाहिँ हामीले मात्रै गरेर जस्तो साध्य नलाग्ने रहेछ। तर अरूले पनि अरू मात्रै गरेर हुँदैन, दुई घरे तल्लो घर माथिल्लो घर हाम्रो चाहिँ यो चारवटा वडाभरिले चाहिँ यो ठाउँलाई चाहिँ हेर्नु पर्यो। वास्तै नगर्ने यो चाहिँ हुन सक्दैन। हामीले चाहिँ मल माग्यौँ, धुरी पछि एक एक बोरा चाहिँ मल चाहिँ ल्याऊ, थुपारी देऊ, हामी चाहिँ ट्र्याक्टर लिएर जान्छौँ भन्यौँ, तर त्यो पनि कसैले वास्ता गर्नु भएन। तर यो त हाम्रो चाहिँ वडा नम्बर 4 को मात्रै होइन, तर यो त हाम्रो चाहिँ धादिङ जिल्लाभरिको चाहिँ एउटा चाहिँ हिरा पार हो। त्यस कारणले कसैले पनि वास्ता गर्नु भएन। त्यस कारण म चाहिँ कतिचोटि आएँ, मैले कतिचोटि फोन गरेँ, कतिलाई चाहिँ मैले भनेँ, तर चाहिँ अवस्था भएको छैन। त्यस कारण हजुर हामी सबैजना जुटेर एकजुट भएर यो ठाउँलाई चाहिँ अझै चाहिँ उन्नति प्रगति गर्नु चाहिँ अति आवश्यकता छ। र आज मैले धेरै कुरा किन भनिरहनु पऱ्यो र यतिकै नै दुई शब्द टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ल धन्यवाद कर्ण दाई, साँच्ची नै हो। अब हामीले सधैँ भेट्दाखेरि उहीँ कर्ण दाई फोन गऱ्यो भने कर्ण दाई, गाली गऱ्यो भने कर्ण दाई, माया गऱ्यो भने कर्ण दाई, जे भने जिउजु सर भनेको छ, के भन्नु कर्ण दाई खटाखटी छ होइन।
हजुर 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 हजुर
ल कर्ण दाईलाई म धन्यवाद। म अब पालिका अध्यक्षज्यूलाई संक्षिप्त आफ्नो भनाइराख्न आग्रह गर्छु।
धन्यवाद वन कार्यालयका सदस्यहरूलाई। नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कमिटी अध्यक्ष भूमि त्रिपाठीज्यू, सचिव राधिका सापकोटाज्यू, उपाध्यक्षज्यू, जिल्ला वन कार्यालय पुछाएका सम्पूर्ण प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, पूर्व गाउँपालिका अध्यक्षज्यू, विभिन्न पार्टीका राजनीतिक दलका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा हार्दिक नमस्कार।
हामी सबै
यो कन्सेप्ट चाहिँ कस्तो भयो भने सम्माननीय हालका प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यू झुलाघाटबाट यो मध्य पहाडी पुष्पलाल राजमार्गको यात्रा गर्ने क्रममा हामीले किन्ताङ तिथिमा स्वागत गरेपछि यहाँ अलिकति ढिला भयो। बेलुका यहाँ चाहिँ उद्घाटन गर्ने कार्यक्रम राख्न पर्यो भनेर पूर्व अध्यक्षज्यूले हामीलाई अगाडि नै जानकारी गराउनु भएको थियो। हामीले गाउँपालिकाबाट औपचारिक रूपमा नै विधिवत रूपमा यसलाई हिरक पार्क बनाउने भन्ने खालको निर्णय गरेर हामी यहाँ आयौँ र भलै राति भए हुनाले त्यति बेला त्यति धेरै पब्लिसिटी हुन सकेन, किनभने समय अभाव भयो उहाँको, तर बेलुका गरियो। त्यसपछि यसलाई हामीले निरन्तरता दिने भनेर यहाँहरू पनि लाग्नुभयो, हामी पनि लाग्यौँ। तथापि पनि हामीले सोचे जस्तो बजेट यसपालि अलि सुधारिएर आउला, किनभने हामी दुइटै ठुला दलले सरकारको नेतृत्व गरिरहेको, सरकारमा भएको हामीले भन्दा पनि आउला र यहाँहरू पनि सरकारकै नेतृत्व गरिरहनु भएको हुनाले पक्कै पनि यसमा सङ्घबाट नै राम्रो बजेट आउँछ कि भन्ने आशावादी थियौँ। फलस्वरूप अब विभिन्न कारणले गर्दा हामी त्यो बजेट प्राप्ति गर्न सक्ने अवस्थामा पुगेनौँ। तथापि पनि अब हामीसँग जे जति छ त्यसले दीर्घकालीन रूपमा गर्दै जाने, आगामी वर्ष पनि थप्न सकिने, अहिले थोरै आएको छ, पुसदेखि फागुन चैतसम्म पनि यसलाई बहुवर्षीय रूपमा लान सकिने यद्यपि अध्यक्षज्यूले चाहनुभयो भने त्यो सम्भावना अझै पनि जीवित छ।
हेलो,
त्यसैले मैले अध्यक्षज्यूलाई यसलाई बहुवर्षीय आयोजनाको रूपमा विकास गर्नको लागि हामी पनि यहाँबाट सिफारिस गर्छौँ।
हजुर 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 भन्नु न।
हजुरले पनि त्यहाँ पहल गरिदिनु भयो भने पक्कै यसले मूर्त रूप लिन्छ जस्तो लाग्छ।
नमस्कार, हामी यहाँ कटुन्जेमा हो, आउँछौँ 10 बजीसम्म भनेर अर्जुनजीले।
अर्को कुरो यहाँ अघि नै कर्णजीले भनिसक्नुभयो, सबभन्दा ठुलो कुरो समूहमा चेतना छैन, किनभने यहाँ अहिले आम्दानीको स्रोत भइसकेको छैन। मानिसहरूले चैत वैशाख लागेपछि धेरै बारीहरू चाहिँ खाली हुँदै गएको, गाउँमा मान्छे कम बस्न थालेको अवस्थाले वनमा डढेलो लाग्ने सम्भावना हामी कहाँ तीव्र छ। विगत वर्षहरूमा धेरै लाग्यो, यसपालि चाहिँ मौसमले साथ दियो र बेला बेलामा पानी परेको कारणले अलिकति केही न्यूनीकरण हुन पुग्यो। त्यसैले यसलाई अब हामीले व्यवस्थित गर्नको लागि हामीसँग चुनौती छ। यहाँ चाहिँ अघि नै कर्णजीले भने जस्तो एक्लै आएर यो एकान्तमा काम गर्न सकिने अवस्था पनि छैन, बसिरहन नि सम्भावना पनि छैन। हामीले कतैबाट अब स्थानीय तह, यहाँहरू वन कार्यालय, पर्यटन विभाग, पर्यटनका विभिन्न कार्यालयहरूबाट यदि यहाँ संरक्षण गर्ने खालका व्यक्तिहरू राखेर कसैलाई थोरै पैसा दिएर भने पनि संरक्षण गर्ने कुरामा दायित्व लिन बरु स्थानीय तहको तर्फबाट मैले पनि त्यसको केही ओनरसिप लिन्छु, यहाँहरूले पनि त्यो ओनरसिप लिएर अगाडि जानु पर्यो। भलै हामीले सुरुमा बजेट पनि त्यति छुट्याएका छैनौँ, अब 8-10 हजार मन्थली दिने गरी एउटा व्यवस्थापन गर्न सकिने बाटोमा मैले पनि पहल गर्छु र पक्कै पनि त्यो काम गर्न सकिन्छ। यहाँहरूले पनि अर्को एकजनालाई पहल गरिदिनु भयो भने अहिले वन कार्यालयको प्रमुखज्यूले भन्नुभएको जस्तै यसको संरक्षण हुने, राज्यको लगानी भइसकेको, भोलि नेत्रावतीको समग्रको रूपमा पर्यटनमा विकासको एउटा कोसे ढुङ्गा साबित हुन सक्छ। किनभने त्यहाँ नजिकै भोलि जो पार्क छ वाका पनि हाम्रो नजिकै छ, गाउँपालिका पनि यहीँ पारिपट्टि पर्छ, यसको सबै हरियाली यहीँबाट देखिन्छ, हिमाल देखिन्छ।
सबै
यस्तै गरी बिन्दुकेश्वर महादेव थान, तपाईँको महावीर चोली र गोकर्णेश्वर मन्दिर पनि यहाँ नजिक भएको र विभिन्न गुम्बाहरू पनि यहाँ नजिकै भएको हुनाले यसको पर्यटकीय हबको रूपमा विकास भएर यही केन्द्र बन्न पनि सक्छ। त्यसैले यो मध्य पहाडी राजमार्ग जोडिसकेपछि त बन्छ बन्छ, अहिलेदेखि हामीले लाग्यौँ भने यसबाट यसका आसपासमा बस्ने मानिसहरूले आय आर्जनको बाटो पनि हुनसक्छ। यहाँ वरिपरि होटल रेस्टुरेन्टहरू चल्न सक्छन्। तपाईँको हामीले उत्पादन गरेका कृषि सामग्रीहरू सडकमै लिएर एउटा व्यक्ति गन्तव्य हुनसक्छ, काफल हुनसक्छ, काँक्रो हुनसक्छ, अन्य सुन्तला कागतीहरू पनि हामीले यो वरिपरिका जङ्गलहरूमा खाली जमिनहरूमा रोप्न सकिन्छ। त्यसरी हामीले बहुआयामिक ढङ्गले यसलाई उत्पादनसँग जोडेर गइयो भने अहिले विस्थापित भइरहेको जनसङ्ख्यालाई पनि केही हदसम्म यहाँ रोक्ने काम पनि, प्रवर्धन हुने काम पनि हुनसक्छ। बाहिर गएका मान्छेलाई पनि गाउँ फर्केर आउने वातावरण बन्न सक्छ। यहीँ रमाइलो हुन थाल्यो, यहीँ मान्छे चाहिँ जमघट हुन थाल्यो भन्ने ढङ्गले पनि विकास हुने र समग्र नेत्रावती मात्रै नभएर यो धादिङकै एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्न सकिने सम्भाव्यता भएको ठाउँ भएको हुनाले सबैको ध्यान यसमा केन्द्रित हुनेछ र स्थानीय तहले पनि आफ्नो आन्तरिक स्रोत नभए तापनि क्षमताले भ्याएसम्म यसलाई प्रवर्धन गर्ने कुरामा लाग्नेछ भन्ने प्रतिबद्धता जनाउँदै नेपाल कम्युनिस्ट पार्टी एमालेका जिल्ला अध्यक्ष लगायत सम्पूर्ण टिमलाई यस कार्यक्रममा सरिक भएर यहाँसम्म आएर हामीलाई झकझगाउने प्रयत्न गरिदिनु भएको नेत्रावतीको विकासको लागि उहाँले मध्य असारमा पनि समय दिएर यहाँसम्म आउनुभएको कारणले उहाँलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू, साह्रै राम्रो एकदमै सुन्दर कुरा।